हेर्नुहोस् न, प्रश्नले के भन्छ भने हामी प्रश्न नम्बर 24 मा छौँ। 2075 109 AP को प्रश्न नम्बर 24 मा यसले के भन्छ भने बिन्दुहरू SOMI हरू चक्रीय छन्, SOMI चक्रीय छन्, चाप SO र IM बराबर छन् भने यो चाप र यो चाप बराबर छन् भने यो जीवाहरू पनि एक आपसमा केमा काटिएका छन् भने यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया बराबर हुन्छ भनेर देखाउनुस्। साथै यी दुईटा डायगोनलहरू पनि, विकर्णहरू पनि बराबर हुन्छन् भनेर देखाउनुहोस् भन्छ। विकर्ण बराबर भनेको मतलब साइक्लिक क्वाड्रिलेटरल हो भनेर देखाउनु, चक्रीय चतुर्भुज हो भनेर देखाउनु पर्यो तपाईँले। त्यसो भए मैले के भने भने दिएको कुरालाई लेखेँ, SOMI चाहिँ चक्रीय छन् भनेर लेखेँ। त्यसो भए अल्सो गिभन के छ त, SO र यो चाप पनि बराबर छन् भनेर लेखेँ, दुईटा चाप पनि बराबर छन्। त्यसो भए यो र यो जोडिदिनुहोस्, यो र यो जोडिदिनुहोस्, यो र यो जोड्नुहोस्, यो र यो जोड्नुहोस् भनेर मैले रचना गरेँ। अब प्रमाणित गर्नुपर्ने के छ त, यो एरिया र यो एरिया बराबर छ भनेर देखाउनु पर्ने छ। साथै तपाईलाई देखाउनु पर्ने छ के त, एसएम र IO पनि बराबर छन् भनेर देखाउनु पर्ने छ। एसएम र IO पनि बराबर छन्, दुईटा डायगोनल पनि बराबर छन् भनेर देखाउनु पर्ने छ। त्यसो भए प्रमाण भनेर जानुस्, तथ्यहरूमा के भन्छ भने तपाईलाई के थाहा छ भने एउटै चापमा बनेका दुईवटा कोणहरू के हुन्छन् त, बराबर हुन्छन्। हेर्नुहोस् है, यो चाप र यो चाप बराबर हो। त्यसो भए यो एङ्गल कुन चापमा बनेछ, यो चापमा। फेरि यो एङ्गल केमा त, यो चापमा बनेछ। भनेपछि यो एङ्गल र यो एङ्गल पनि के हुन्छ त, बराबर हुन्छ। किन, एउटै चापमा अथवा बराबर चापमा बनेका कोणहरू भएकोले, बराबर चापमा बनेका कोण भएकोले। किन यो चाप र यो चाप बराबर छन्, यो यहाँ बनेको छ, यो कोण यहाँ बनेको छ भनेपछि बराबर चापमा बनेका कोण भएकोले यो के भयो त, एङ्गलहरू बराबर भयो। त्यसो भए के भयो त हेर्नु त, यो लाइन र यो लाइन के भयो त, प्यारलल भयो। एसआई र ओएम प्यारलल भयो। किन, एकान्तर कोण बराबर भएपछि त लाइनहरू के हुन्छ, प्यारलल हुन्छ भन्छ। जब एकान्तर कोणहरू प्यारलल भयो भने, लाइनहरू प्यारलल भयो भने यो के भयो त, एउटा चक्रीय चतुर्भुज भयो, समानान्तर चक्रीय चतुर्भुज भयो। त्यसमा पनि नजाउँ, हेर्नुहोस् त, यो एउटा ठुलो ट्रायङ्गलमा, यो ठुलो ट्रायङ्गल र यो ठुलो ट्रायङ्गलमा लिँदा आधार एउटै र दुईवटा समानान्तर बीचमा बनेका चतुर्भुजको क्षेत्रफल के हुन्छ त, बराबर हुन्छ। त्यसो भए SOM triangle र IMO भन्ने चाहिँ के हुन्छ, बराबर हुन्छ भनेर लेखेँ। यी ठुला ठुला ट्रायङ्गलहरू बराबर छन्, किन, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुने भएकोले भन्छ। त्यसो भए त यो ठुलो ट्रायङ्गल भयो भने बिचको भाग हटाइदिनुहोस्, यो ट्रायङ्गलबाट पनि यो बिचको भाग हटाइदिनुहोस् त भने मैले, दुवैबाट OKM घटाउँदा भने। यो घटाउँदाखेरि के भयो त, यो ठुलो ट्रायङ्गलमा यो घटाउँदा यो बाँकी आयो, यो ट्रायङ्गलबाट यो घटाउँदा यो बाँकी आयो। ए यो ट्रायङ्गलहरू त के भयो त, बराबर भयो। त्यो निकाल्नु छ तपाईँलाई। अब त तपाईँलाई के छ त, हेर्नुहोस् त, चक्रीय चतुर्भुज भएको कारणले यो पनि के हुन्छ त, यो डायगोनलहरू विकर्णहरू बराबर हुन्छ। चक्रीय चतुर्भुजका विकर्ण भएकोले यो चाहिँ के हुन्छ त, बराबर हुन्छ। किन, यो चाप र यो चाप पहिल्यै बराबर छ, यो पनि के छ त अहिले समानान्तर छन् भने यो चक्रीय चतुर्भुज चाहिँ समानान्तर चक्रीय चतुर्भुज हो, जसको विकर्णहरू के हुन्छन् त, बराबर हुन्छ भनेर लेख्ने। यो चाहिँ प्रमाणित भयो। Thank you.